यी सामाजिक सञ्जालमा ससुरा ससुरा भन्ने लेख्नेहरूलाई सुनाओ, तपाईँहरूले लेख्नु भएको छैन, मलाई थाहा छैन। त्यस कारण अहिले मैले केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा अहिले मैले भने तपाईँहरूमध्ये कोही न कोहीले चाहिँ ससुरा भएर राजीनामा गर्नु पर्दैन भन्यो भन्नुहुन्छ, म भन्दिनँ।
त्यो
आत्तिनुपर्ने कुरा छैन। यत्रो ठुलो जनमत प्राप्त गरेर आउनुभएका साथीहरू छन्, उहाँहरूलाई हाम्रो सम्पूर्ण रूपबाट शुभेच्छा छ। स्थिरता दिनुहोस्, समृद्धि र विकासको गति दिनुहोस् र लोकतन्त्रलाई संरक्षण गर्ने काममा उहाँहरू जहाँ जहाँ अगाडि बढ्नुहुन्छ त्यसको साथमा हामी पनि छौँ।
सभापति गगन थापाको राजीनामालाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
अब त्यसलाई चाहिँ के छ भने मैले त सार्वजनिक रूपबाट पहिल्यै भने, संसारमा धेरै नेताहरूले विन्स्टन चर्चिलले द्वितीय विश्वयुद्धमा जिताए, उनी नै चुनावपछि हारे। इन्दिरा गान्धी हारे पनि तपाईँहरू थाहा छ। त्यसैले एक चुनावको हार र जितबाट नेतृत्वको परीक्षण हुनु गलत हुन्छ।
हार जित स्वाभाविक हो, तर नेतृत्वमा भइसकेपछि प्रमुख जिम्मेवार गगन थापा हुनुपर्छ कि पर्दैन भन्ने लाग्छ?
50 दिनभित्र त्यो सम्पूर्ण इतिहासकै त्यो दशौँ वर्षदेखि थुप्रिएका जो विकृति छ, जो विसङ्गति छ, जो नेपाली जनतामा गहिरो रूपबाट चाहिँ हाम्रो विपक्षमा गलत धारणाहरू सम्प्रेषण गरिएको थियो अथवा हाम्रै कामबाट पनि जनता सन्तुष्टि थियो, त्यो 50 दिनभित्र के गर्न सकिन्छ? मैले सार्वजनिक रूपबाट भने पनि छु, लेखा पनि छु, तपाईँहरू केही पत्रिकाले त दिनु पनि भएको छ। अब यो सम्बन्धमा केन्द्रीय कार्य समिति अहिले छलफल भइरहेको हुनाले मैले नै अहिले टिप्पणी नगरौँ, किन भनेदेखि एउटा ठुलो सङ्घर्षको मैदानमा क्याप्टेन भएर चाहिँ नि बेडा पार लाउँछु भनेर चाहिँ जो मान्छेले अगाडि बढ्यो, जसले समग्र अहिलेको विकृतिहरूलाई हटाउँछु, पार्टी पनि बदल्छु, देश पनि बदल्छु भनेर प्रतिबद्धता साथ जनताको बिचमा आयो। अनि त्यहाँबाट तपाईँ तान्नुभयो भने विशेष महाधिवेशनका सहभागीदेखि जम्मै जिल्लाका नेतृत्वहरू यसमा जिम्मेवार हुन्छन्। त्यस कारण त्यसलाई त्यसरी लिने भन्दा पनि म अहिले चाहिँ के सोध्छु भने काङ्ग्रेसभित्र फेरि अभूतपूर्वको एकताको आवश्यकता छ। यसले एकले अर्कोलाई पन्छाउने, नकारात्मक दृष्टिकोणले हेर्ने र एकले अर्कोलाई आक्षेप प्रत्याक्षेप लगाएर मुक्ति हुने भन्दा पनि समग्र रूपबाट फेरि काङ्ग्रेसलाई एकीकृत बनाएर कसरी लिएर जान सकिन्छ। एउटा यात्रा पार गरेको छु, त्यो के गगनजी आफ्नो व्यक्तित्वले आफ्नो क्षमताले उदय हुनुभएको छ भने यी सामाजिक सञ्जालमा ससुरा ससुरा भन्ने लेख्नेहरूलाई सुनाओ, तपाईँहरूले लेख्नु भएको छैन, मलाई थाहा छैन। त्यस कारण अहिले मैले केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा अहिले मैले भने तपाईँहरूमध्ये कोही न कोहीले चाहिँ ससुरा भएर राजीनामा गर्नु पर्दैन भन्यो भन्नुहुन्छ, म भन्दिनँ।
त्यो
स्वतः दाबी हुन्छ। म सबभन्दा त्यहाँको सिनियर पनि हुँ, सबभन्दा संसदीय अभ्यास र यात्रामा मैले धेरै ठुल्ठुलो योगदान गरेको छु। अझ तपाईँहरूमध्ये कोही इतिहासलाई अलिकति हेर्नुहुन्छ भने 2047 सालपछिको संसद काङ्ग्रेसको सिँगै धान दिने मध्ये म पनि छु।
अहिले त हजुरले अध्यक्षता पनि गर्नुपर्छ होला।
त्यो अध्यक्षता त उमेरले गर्ने कुरा हो, त्यो मेरो
संसदीय दलमै फोकस हुन तपाईँ सबभन्दा धेरै संसदीय इतिहासमा संसदमा रहनुभएको पनि, कानुन पढ्नुभयो, धेरै कुरा बुझ्नु भएको, सिनियर पार्टीभित्र सहमहामन्त्री हुनुभएको, यो हिसाबले तपाईँको दाबी रहन्छ कि रहँदैन, के हुन्छ?
होइन। मैले
दलको नेताको उम्मेदवारी निर्वाचन हुने प्रक्रिया तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
म सहमतिपूर्ण ढङ्गले नै निष्कर्ष निस्कियोस्, निक्लिनुपर्छ भन्ने छ। अब बलिजस्ती कसैले कसैलाई बनाउन खोज्यो भने म नभए अर्को लड्ला होइन। उहाँले आफ्नो नैतिकताको दृष्टिकोणले दिनुभयो। अब केन्द्रीय कार्य समितिका विभिन्न साथीहरूको विचारले के हुन्छ त्यो यत्रो ठुलो बिटुलिएको र द्वन्द्वभित्र पसेको अभियोगै अभियोग लागेर चाहिँ नि जेनजी आन्दोलनपछि आक्षेपै आक्षेपले भरिएको स्थितिलाई गगन थापाले सभापति भएर 50 दिनभित्र सबै गर्न सक्छन्। र एउटा कुरा ठान्नुहोस्, अहिले 84 सिट हामी द्वितीय पोजिसनमा छौँ, 18 सिट जित्यौँ। एमाले जस्तो सङ्गठित शक्तिभन्दा हामी माथि छौँ। यो पनि विजयको रूपमा पराजय हुँदाहुँदै पनि हाम्रो विजय हो भन्न सोध्छु।